भर्खरै एउटा खुसीको खबर आएको छ। अब बालेन शाह प्रधानमन्त्री बन्दैछन् र रवि लामिछाने र बालेन शाह अब एउटै पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै अघि बढ्ने सम्झौता भएको छ। बालेन शाह प्रधानमन्त्री बन्ने भएसँगै अब ओलीलाई बालेन शाहले घोक्र्याउँदै कानमा समातेर जेलमा हाल्छन् भनेर सारा नेपाली जनता हर्षित छन्। तपाईँले कसरी हेर्नु भएको छ? अबको राजनीतिको इपिसेन्टर बालेन शाह नै हुन्?
बालेन शाह त हुँदै हो, तर जति पनि युवाहरू हुनुहुन्छ जो नयाँ पुस्ताको राजनीति गर्न खोज्नु भएको छ र यो पुराना पुस्ताहरूलाई चाहिँ नयाँ पुस्ता हस्तान्तरण गर्नका लागि आज आम युवाहरूले आह्वान गरेको कारणले गर्दा बालेन मात्र नभएर हरेक घर घरमा बालेन, रवि हैन जन्मिसकेको मैले महसुस गरेको छु। त्यस हिसाबले गर्दा अब युवाहरू र नयाँ शक्तिहरू मिल्नुको विकल्प छैन भन्ने लाग्छ मलाई।
जस्तो रवि लामिछाने जेलबाट छुट्नु बित्तिकै अहिले यो पछिल्लो एक हप्तामा निकै उथलपुथल भयो नेपालको राजनीतिमा, सबै सामसुम बसिरहेका थिए। रवि लामिछाने छुट्नु बित्तिकै एकाएक बालेन शाह पनि सक्रिय भए र अहिले यत्तिका उथलपुथल भइरहेछ। यो उथलपुथल हुनुको पछाडि के रवि लामिछाने नै हो कि अरू केही शक्तिको हात छ?
सत्यको अगाडि चर्का आवाजहरू पनि विलिन हुन्छ भन्छन् हैन, सायद त्यही भएको होला। अब धेरै षड्यन्त्रहरू गरेर उहाँलाई थुनामा राखिएको थियो हैन। अब उहाँको चाहिँ मसित प्रमाण छ, प्रमाण छ भनेर देखाउँदै संसदमा चाहिँ सेता कागजहरूका खोस्टाहरू प्रदर्शन गरिएका थिए। अब अदालतले कानुनी हिसाबले कतैबाट पनि कुनै खालका पनि प्रमाण नआइसके पछाडि उहाँ थुनामुक्त हुनुभएको छ। त्यो पनि अत्यन्तै धेरै कष्टका साथ उहाँ चाहिँ थुनामुक्त हुनुभएको छ। लामो समय बस्नु भएको छ अपराधी जस्तो गरिकन उहाँलाई चाहिँ यो देशका चाहिँ शासकहरूले उहाँलाई सजाय दिएका छन्। तर अब यो चाहिँ एउटा हरेक सत्यको विजय हुन्छ तर ढिलो हुन्छ भने जस्तो हो हैन। अहिले पनि उहाँ चाहिँ अब थुनामुक्त मात्र हुनुभएको छ, धरोटीमा छुट्नु भएको छ, तैपनि अब यो क्रेज छ भनिसकेपछि अब आम नेपाली जनताले बुझेको छ र यी पुराना पुस्ताहरू त्रसित भएको अवस्था छ अहिलेको समयमा।
धरौटीमा छुट्नु भएको हो। जस्तो एक दुई दिन अगाडिसम्म अब रवि लामिछाने नै प्रधानमन्त्री बन्दैछन् भन्ने चर्चा चलेको थियो, तर एकाएक बालेन शाहले सक्रियता देखाउनु बित्तिकै फेरि शक्ति केन्द्रहरू बालेन शाहप्रति आकर्षित भए।
हजुर,
अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरो भयो फेरि।
नयाँ पुस्ताहरू जो पनि आउनु भएको छ, भागभन्डाको राजनीति अब तपाईँहरूले गर्ने छुट छैन। म पनि एउटा राजनीति गरिरहेको बुझिरहेको मान्छे हो र को प्रधानमन्त्री, को राष्ट्रपति अथवा को चाहिँ गृहमन्त्री भन्दा पनि यो देशलाई अब चाहिँ यो जुन भ्रष्टाचारीहरूको चुङ्गुलबाट उठाउनका लागि अब कसैले भागभन्डाको राजनीति नगरौँ। यदि त्यसो गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि युवाहरूले पत्याउँदैनन् हैन। जो जसका लागि लायक हुनुहुन्छ अब एकचोटि पदका लागि भन्दा पनि देशका लागि तपाईँहरू उठ्नुपर्छ। चाहे तपाईँ सदस्य नै बसेर किन नहोस्, साधारण व्यक्ति भएर पनि तपाईँले यो देशको र यो भाग्य र भविष्य निर्माण गर्नका लागि तपाईँको हात रहन्छ भने त नेपाली जनताले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि, किन चाहियो र पदै किन चाहियो र?
त्यो हामीले भन्ने कुरा हो, किनभने बालेन शाह र रवि लामिछाने अस्ति जुन 5-6 घन्टा लामो वार्ता गर्दा अब मिलेर जाने रे भन्ने कुरा भएको थियो, एकाएक फेरि अब नमिल्ने रे, किनभने बालेन शाहलाई प्रधानमन्त्री दिन फेरि रवि लामिछानेले आनाकानी गरे रे, त्यस कारणले अब नमिल्ने रे भन्ने कुरो पनि आयो। फेरि यो पदकै बाँडफाँडमै झमेला भइरहेछ क्या अहिलेसम्म, अझै फिक्स नभएको कुरा।
मिल्नु यस्तो छ, मिल्नुको विकल्प छैन, उहाँहरू मिल्नु नै हुन्छ। अब पदीय हिसाबले को कहाँ बसेर काम गर्ने भन्ने विषयमा डिस्कसन हुनु त्यति ठुलो अस्वाभाविक कुरा पनि होइन हैन। अब जो जुन पदको लागि लायक छ त्यही पदमा रहनु पर्ने हुन्छ र बालेन र रविको आफ्नै क्रेज छ हैन, त्यो हिसाबले गर्दाखेरि उहाँहरूले मिलाएर जानुपर्छ भन्ने लाग्छ।
हो, उपयुक्त ठ्याक्कै अहिलेको समयमा चाहिने भनेको देशको लागि बालेन शाह प्रधानमन्त्री हो कि रवि लामिछाने प्रधानमन्त्री हो?
मैले अब बालेन या रवि भनेर ठ्याक्कै भन्न त अलि अप्ठ्यारै हुन्छ, किन भन्दाखेरि दुवैजना उत्तिकै डिजर्भिङ हुनुहुन्छ नि त हैन। उत्तिकै डिजर्भिङ हुनुहुन्छ भनेपछि को को कता भन्ने भन्दा पनि एक कार्यकाल एकजनाले हेरेर अर्कोचोटि फेरि अर्कोले गर्दा भइहाल्यो त। हाम्रो उद्देश्य त खालि देश बनाउने नै हो नि त हैन।
हो, त्यो हो, तर को पहिला प्रधानमन्त्री बन्ने भन्ने कुरामा यहाँनिर डिस्कस चलेको छ नि त। फेरि
हैन प्रधानमन्त्री
छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो भइरहेछ, बहुमत कहिले ल्याउने हो थाहा छैन।
यस्तो छ, प्रधानमन्त्री प्रधानमन्त्रीको लागि दुवैजना डिजर्भिङ हो मेरो हेराइमा, होइन। अब उहाँहरूले चाँडै सहमतिमा आउनुहुन्छ भन्नेमा म विश्वस्त छु।
जति पनि अहिले चलिरहेको कुरा चाहिँ फेरि अब आगामी चुनावपछि बहुमत ल्याउँछ यो शक्तिले भनेर छ, तर बहुमत ल्याइहाल्ने सम्भावना अहिलेसम्म टेस्ट नभएको कारणले देखिँदैन नि त। योभन्दा अघिल्लो चुनावमा रासोपाले त्यही 21-22 सिट लिएर आएको हो, अब अहिले थपिँदाखेरि धेरै लिएर आएदेखि त्यही 40-50 सिट होला, त्यहाँभन्दा बढी त हुँदैन।
तपाईँलाई म एउटा कुरा भनौँ, यो बहुमत ल्याउने कुरामा दुई मतै छैन। किन दुई मत छैन?
दुई मत छैन।
किनभने हामीले अहिले प्राइमरी इलेक्सन गरिसक्यौँ, होइन। त्यसै गरिकन हामीले चाहिँ अहिले रासपाले चाहिँ उम्मेदवार समानुपातिको उम्मेदवारहरू छनौट गरिरहेको छ। यो छनौट गर्ने क्रममा चाहिँ विभिन्न खालको चाहिँ फिल्ड भिजिटदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ, क्वालिफिकेसनदेखि लिएर, होइन, एकाडेमिक क्वालिफिकेसनका कुराहरूदेखि लिएर फिल्डमा चाहिँ तपाईँको चाहिँ के छ त, होइन, फिल्डको सिचुएसन हेरेर पब्लिकको चाहिँ रासपाप्रति अथवा नयाँ शक्तिप्रति पब्लिकको धारणा के छ, यस्ता कुराहरूमा हामी स्वयं म आफै पनि खटिएको मान्छे हो। र हामीले विभिन्न खालका क्याम्पेनिङहरू गर्दै गर्दाखेरि मैले महसुस के गरेको छु भन्दाखेरि अब देश चाहिँ पुरै नयाँ शक्तितिर आकर्षित भइसकेको छ। पुरा
त्यसो नयाँ शक्तितिर आकर्षित भइसकेको छ भन्दै गर्दाखेरिमा
तपाईँलाई म एउटा कुरा भन्छु ल, हामीहरूसँग सांसदहरू हिँड्नु भएको छ, होइन, केन्द्रीय नेतृत्वहरू हिँड्नु भएको छ। उहाँहरू हामीसँग हिँड्दाखेरि जुन हिसाबले पब्लिकले जनताले जय जयकार गरेका छन्, तपाईँहरूभन्दा विकल्प छैन भनेर खुट्टा समातेका छन्, प्लिज अब तपाईँहरू मिलेर आउनुहोस्, हामीलाई अब तपाईँहरूको खाँचो छ, हामी यो विदेशमा हाम्रा छोराछोरी छन्, घरमा दुईजना बुढाबुढी बस्नु परेको छ, हाम्रो यो यस्तो कहाली लाग्दो समय चाहिँ सिचुएसन चाहिँ यी 40 वर्षदेखि राजनीति गर्दै गरेकाहरूलाई विस्थापित गरेर तपाईँहरू आउनु पर्यो, नत्र भए हाम्रो कुनै आधार छैन यो देशमा बस्ने, यो देशमा बाँच्ने पनि अधिकार छैन हामीलाई भनेर हरेक बुढो मान्छे पनि रुनु भएको छ हामीसँग, होइन। त्यो भएको हिसाबले गर्दाखेरि दुईमा अब सांसदले पुराना पार्टीका सांसद फिल्डमा जाउन् त कुटेर खेदाउँछन्, होइन।
हो।
पुरानो कुनै पनि दलका नेतृत्वहरू गयो भने कुटेरै खेदाउँछन् क्या पब्लिकले, त्यस्तो छ।
त्यसो भन्दै
तर हाम्रो नयाँ पार्टीका साथीहरू हामीहरू जाँदै गर्दाखेरि जुन उहाँहरूले स्वागत गरेर विजय घोषणा गरिदिनुहुन्छ नि, त्यो नै चाहिँ एउटा ग्रिन सिग्नल हो नि, मर्निङ सोज the day भने जस्तै हो क्या।
त्यसो भन्दै गर्दाखेरिमा एमाले काङ्ग्रेसको त्यो सक्रिय कार्यकर्ता 30-40 लाख सक्रिय कार्यकर्तालाई त नजरअन्दाज गर्न सकिँदैन नि फेरि।
यस्तो छ, सक्रिय कार्यकर्ता पनि अब अहिले त पार्टीहरूमा तपाईँहरूले सुन्नु नै भएको होला, धेरैले चाहिँ सदस्यता नै रिन्यू गर्नुभएको छैन, होइन। अर्को कुरा उहाँहरूले अब जे जे भए पनि यिनीहरूले पनि काम काटेनन्, अब यिनीहरूले हामीलाई सधैँ झोले नै बनाउने रहेछन्, अब पार्टीबाट विथड्र हुन नमिले पनि म चाहिँ योपालि परिवर्तन गर्छु भनेर रासपाप्रति आकर्षित भएका, बालेनप्रति आकर्षित भएका हरेक युवाहरूले सोचिसकेका छन्। र म त यो भन्छु कि आजको युवाले अब फेरि त्यो झोले राजनीति चाहिँ अब चाहिँ गर्दैन, सचेत भइसक्यो नि नेपाली जनता। उहाँहरूले होला विविध कारणले गर्दाखेरि उहाँ पार्टी नै परिवर्तन नगरे पनि मत चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने कुरा म एकदमै विश्वस्त छु।
कहाँ मत भयो? सामाजिक सञ्जालतिर यसो हेर्दाखेरिमा रवि लामिछानेलाई सहकारी ठग भन्ने आरोप अझै पनि लागिरहेको छन्, बालेन शाहलाई लुसिफर भन्छन्, यस्ता यस्ता कमेन्ट गर्छन् बालेन शाह रवि लामिछानेलाई। ती एमाले काङ्ग्रेसको कार्यकर्ताले त पक्कै पनि मत परिवर्तन गर्नेवाला छैन।
होइन, मिडिया ट्रायल गर्न त
गाउँ गाउँमा उनीहरूकोले जरा गाडेछन् क्या यी पुराना पार्टीहरूले, यदि सजिलै त जरा उखालेर फाल्न सकिँदैन नि।
सुन्नु न, मिडिया ट्रायल गर्न पाइयो। रवि बालेन शाह चाहिँ झापा जाने भन्दै गर्दाखेरि त्यहाँ उर्दी नै जारी गरिएको छ, होइन, विरोध सभा चाहिँ गरिरहेको देखिरहेको थिएँ मैले। अब त्यो आफ्नो आफ्नो तरिकाले काम गर्न त पाइयो, तर अब पब्लिकको होला नि त, पब्लिक होला नि त, नेपाली जनता होला नि त भोट जिताउने त, होइन। र यो राजनीति चाहिएको पनि जनताकै लागि राजनीति गर्ने होला नि त।
फेरि यो सामाजिक सञ्जालमा देखिएको जनलहरले चुनावमा त त्यो जनमत हुँदैन नि।
त्यस
सामाजिक सञ्जालमा मान्छेले कमेन्ट गर्छन्, भोट हाल्ने बेलामा एमाले काङ्ग्रेसलाई हालिदिन्छन्।
अब त्यस्तो हुँदैन, तपाईँहरू विश्वस्त हुनुहोस्, अब त्यस्तो कुनै पनि हालतमा त्यस्तो हुँदैन। किनकि हामीलाई मैले यत्तिकै बोलिरहेको छैन कि हामी चाहिँ घर घरमा गएर मान्छेको अभिमत लिइसकेका छौँ क्या। 40 लाख चाहिँ हस्ताक्षर सङ्कलन भएको छ, हेर्नुहोस् न तपाईँहरू। त्यो पनि
त्यो 40 लाखले रवि लामिछानेले भोट हाल्छ भन्ने हो।
त्यो 40 लाखले हस्ताक्षर आए के सबै रवि लामिछानेका मान्छे हुन् त? ती रविका पार्टीका सदस्य होइनन् नि त तिनीहरू त, ती त पब्लिकै होलान्, काङ्ग्रेसको मान्छे एमालेको मान्छे पनि त गयो होला नि त सिग्नेचर गर्नलाई। अनि सिग्नेचर गर्न गयो भनेपछि उसलाई न्याय चाहिँ अन्याय भएको छ भनेर गएका छन् नि त काङ्ग्रेसका, होइन, अन्य अन्य पार्टीका चाहिँ कार्यकर्ताले पनि साइन गरेका होलान्। भनेपछि उसले भोट
यो बालेन शाह, रवि लामिछानेहरू, यो नयाँ शक्ति जो जो आइरहेछ, बालेन शाह, रवि लामिछाने, यिनीहरू चाहिँ विदेशी शक्तिबाट परिचालित भन्छन् के, विदेशीबाट परिचालित भएर अझै भन्नु भने अमेरिकातिरबाटकै निर्देशनमा यो देश सकाउनको लागि खेल खेल्दैछन्, यिनीहरूलाई यहाँ जिताउनु हुँदैन, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने कुरो गर्न थालेछन् यतिखेर।
होइन, त्यो त म जन्मिनुभन्दा अगाडिदेखिका कुराहरू पनि मैले हेर्छु बेला बेला, होइन। अब म जन्मेर जब राजनीतिक चेत पलायो त्यस पछाडिदेखि सुन्दै त आएको हो, होइन। उहाँहरूले देशलाई चाहिँ अहिले नै युरोप बनाइदिन्छु भनेको कुरा पनि सुनेकै हो हामीले। घर घरमा ग्यास पनि आइसक्यो, पानी जहाज पनि कुदिहाले, रेलहरू पनि कुदिसकेका छन्, होइन, हाम्रो देशमा।
हो।
अब उहाँहरूले त्यो मिडिया ट्रायल गर्न त पाउनुभयो है, तर अब
यो बालेन शाह र रवि लामिछाने एक आपसमा मिल्छन् भन्दै गर्दा उनीहरूको स्वभाव मिल्दैन, किनभने बालेन शाह भनेको नबोली बस्ने मान्छे, रवि लामिछाने भने धेरै बोल्न पर्ने मान्छे। यो इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टमा चाहिँ यो मिलन सम्भव छ?
एउटै स्वभाव भएको मान्छेले राजनीति पनि गर्दैन नि, राजनीतिमा फरक फरक भूमिका निभाउनु पर्ने हुन्छ। त्यो भएर उहाँहरू त एकदमै राम्रो चाहिँ प्याचअप हुनुपर्छ। उहाँहरूको एउटै एउटै नेचर भएकोले त एउटा मात्र पदमा बसेर काम गर्न सक्छ क्या, तर उहाँहरू फरक नेचरको अनि एक ठाउँ रहनुभयो भने त अनि देश त अनि उहाँहरूको हातमा जिम्मा लगाउँदा कुनै आपत्ति नै भएन नि,
यो विकल्पको रूपमा हेरेको भनेको अहिले मान्छेले पछिल्लो समयमा बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने यी चारजना व्यक्ति मुख्यतः हुन्, अरू अरू पनि छन्। तर यो अब अरू अरू मिले पनि, जस्तै बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिले पनि हर्क सम्पाङले चाहिँ नमिल्ने छाँट देखाइसके। हिजो त्यसरी बालेन शाहहरूको रवि लामिछानेहरूको वार्ता हुँदै गर्दाखेरिमा धरानबाट हर्क सम्पाङले स्ट्याटस लेखिसके, विदेशी दलालहरू लुकेर गेम खेल्ने गेमरहरूसँग म कदापि मिल्दिनँ भनेर चाहिँ उहाँले यो मिडिया ट्रायल गर्न बन्द गर भनेर स्ट्याटसै लेखिसक्नुभयो। उहाँले स्पष्ट सङ्केत गरिसक्नुभयो अब यिनीहरूसँग म चाहिँ मिल्दिनँ।
होइन। हर्कजी नमिल्न पाउनुहुन्छ, होइन, एउटै परिवारमा त हामी सबैजना मिल्न सक्दैनौँ भनेपछि हर्कजी नमिल्न पाउनुहुन्छ। उहाँले पनि, उहाँको पनि उद्देश्य फेरि देश बनाउने नै हो, होइन।
हो हो।
उहाँले श्रम संस्कृति पार्टी भनेर दर्ता गरेर जुन हिसाबले काम गरिरहनु भएको छ, श्रम पनि चाहिन्छ यो देशलाई। तर एउटा कुरा याद गर्नुहोस्, यो देशमा भन्दा धेरै श्रमिक कहाँ छन् होला र, होइन? श्रमले मात्रै कायापलट हुने भएको भए त आज चाहिँ मजदुर त यो देशको सबभन्दा धनी मान्छे हुन्थ्यो होला नि त, होइन? 12 घन्टा काम गर्ने मजदुर त यो देशको सबभन्दा धनी मान्छे हुन्थ्यो होला। तर फेरि श्रम चाहिँदैन, श्रम गर्नु हुँदैन भने चाहिँ होइन। उहाँले राख्नुभएको एउटा एजेन्डा असाध्यै राम्रो छ, त्यो एकदम बेस्ट हो। तर श्रमसँगै हाम्रो देशमा भएका व्यतिथि र विसङ्गतिका लागि चाहिँ अन्य धेरै कुराहरू मिलाउनु जरुरी छ। यस हिसाबले पनि अब यो एउटै मात्र मुद्दा लिएर चाहिँ कायापलटै हुन्छ भन्ने छैन, तर गर्नुपर्छ।
एकता सम्भव छ, एकता सम्भव छ हर्क सम्पाङको गर्नुपर्छ, थाहा छ, बुझेका छन्, तर सम्भव छैन के।
यदि हर्क साम्पाङ यदि देशप्रेमी हो भने अब एक्लै एक्लै हिँडेर सम्भव छैन। त्यो हिसाबले हामी मिलेर जानुपर्छ। बरु आफ्नो एजेन्डा के हो प्रस्तुत गरेर आफ्नो आफ्नो किता क्लियर गर्दा हुन्छ क्या, एकै ठाउँ बसेर।
अहिले पछिल्लो समयमा त हर्क सम्पाङको सबैभन्दा ठुलो दुश्मन को हो भन्दाखेरिमा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ भन्दा फरक नपर्ला।
तर रवि लामिछानेले अथवा बालेन शाहले कहिले पनि हर्क साम्पाङलाई चाहिँ
हो, उहाँको विरोध गर्नु भएको छैन।
विरोध गर्नुभएको छैन, होइन। हर्कजीले कसरी गर्नुभएको छ त्यो मलाई पनि थाहा भएन। उहाँको आफ्नो विवेकको कुरा पनि होला, कसले कसलाई विरोध गर्ने समर्थन गर्ने भन्ने विवेकमा पनि भर पर्छ।
त्यही त हर्क सम्पाङ यिनीहरूसँग नमिल्नु बित्तिकै अहिले पूर्वतिर हर्क सम्पाङको नै पकड छ भन्ने खालको चर्चा चलेको छ। लगभग लगभग पूर्व त खर्लप्पै हर्क सम्पाङले खाइसक्यो भन्ने कुरो छ।
म पूर्व झापा दमकबाट हो, होइन। मलाई त्यहाँको वस्तुस्थितिको बारेमा राम्रोसँग जानकारी छु म। त्यहाँको परिस्थिति तपाईँ हामीले आकलन गरे जस्तो मात्रै पनि छैन, किनभने त्यहाँ अहिले रासपाको पनि एकदमै ठुलो वडा कमिटीसम्म गठन भएर टोल टोलमा चाहिँ एउटा उहाँहरूको पनि आफ्नो सङ्गठन विस्तार भइसकेको अवस्था छ होइन। त्यसपछि बालेन थपिने बित्तिकै त्यो क्रेज कहाँदेखि कहाँ पुग्छ होइन। अझै हर्कजी पनि आउनुभयो भने त अझ बेस्ट हुन्छ। अब नआउँदाखेरि पनि अब भोलि फेरि हर्कजी ले आफ्नो तरिकाले लागेर पनि फेरि अब त्यो जुन चाहिँ 2/3 कुरामा फेरि त्यहाँ त उहाँले सहमति जनाउनु नै हुनेछ। फेरि पनि अब देशका मुद्दामा त उहाँहरू एक ठाउँ आउनु नै हुन्छ। पक्कै पनि हर्कजी एमाले काङ्ग्रेस लगायतका पार्टीहरूमा पुराना नेतृत्वहरूसँग त झनै उहाँको चाहिँ एजेन्डा मिल्दैन जस्तो लाग्छ।
जस्तो झापाको कुरा गर्दाखेरिमा झापामा चाहिँ अब केपी ओलीको क्षेत्रमा बालेन शाहले चुनाव लड्ने भन्ने खालको अहिले चर्चा चलेको छ।
त्यो हिसाबले पनि हजुर
अब चुनावै लडिसकेपछि केपी ओलीलाई चुनाव नहराइकन चुनाव जितेको मजा आउँदैन भन्ने खालको बालेन शाहको धारणा छ अरे।
बाहिर
त्यो के छ त्यो झापाको माहौल? बालेन शाहले जित्ने सम्भावना छ यदि बालेन शाह त्यहाँ उठ्दाखेरि कि केपी ओलीले जित्ने सम्भावना छ?
आएका सबै कुराहरूलाई यसै हो भन्न सकिने अवस्था पनि छैन होइन। मिडिया ट्रायल भइरहेको पनि हुनसक्छ। अब यो कुरा चाहिँ यस्तो छ, अब बालेन जाँदाखेरि बालेनले चुनाव नजित्ने भन्ने हुन्छ होला र एमालेको चाहिँ सदस्यले मात्र चुनाव जितिन्छ होला र?
अनि केपी ओलीसँग टक्कर गर्न क्षमता छ बालेनको भने?
अनि अहिले देशै चाहिँ तपाईँको बालेनमय भएको देख्नु भएको छैन तपाईँले?
देशैमा होला तर झापामा होइन क्या।
आज नै नै देशको प्रधानमन्त्री पदमा रहँदै गर्दाखेरि एउटा मेयरसँग टकराव गर्नुपर्ने कारण के थियो होला र? थियो र होइन?
देशको समग्र राजनीतिमा होला, समग्र जनताको नजरमा होला, तर झापाको मान्छेको झापाको जनताको नजरमा चाहिँ केपी ओली नै हो क्या one of the most popular नेता।
हजुर, केही मान्छेमा होला। केपी ओलीलाई पनि मैले त्यस्तो नराम्रो मान्छे, खराब मान्छे मैले कहिले पनि भनेको छुइनँ र भन्दिनँ पनि होइन। तर उहाँले अब विश्राम लिएर उहाँले सल्लाहकारको भूमिकामा बस्नुपर्छ भन्ने मेरो चाहिँ उहाँलाई सल्लाह पनि हो। किन भन्दाखेरि उहाँले धेरै समय राजनीति गर्नुभयो, अब विश्रामको समय हो होइन। उहाँहरूभन्दा कम उमेरकालाई उहाँहरूले नै भत्ताको कुरा गरेर चाहिँ मान्छेलाई एउटा गुमराहमा पारिराख्नु भएको छ भने चाहिँ उहाँले अब फेरि राजनीति गरिराख्ने भन्ने हुँदैन।
होइन, त्यो नगर्ने उहाँले अब 5 वर्ष त गर्ने उहाँको निश्चित नै भइसक्यो, किनभने अध्यक्षमा उहाँले फेरि जितिसक्नु नै भएको छ।
नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ होइन।
त्यस कारणले अब फेरि उहाँ एकपटक प्रधानमन्त्री बन्नु भन्ने उहाँको चाहना हुन्छ।
चुनावमा
त्यस कारणले अब चुनाव त लड्छन् झापाबाट केपी ओलीले। अनि अहिले चर्चा के छ भने केपी ओलीले को ठाउँमा जुन केपी ओलीको चुनावी क्षेत्र झापामा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नै आएर चुनाव लडे पनि केपी ओलीलाई हराउन सक्दैन भन्ने खालको चर्चा चलेका छन् कि।
होइन, उहाँहरूले आफ्नो कन्फिडेन्स राख्न पाइयो, सबैले आफ्नो आफ्नो कन्फिडेन्स देखाउने हो होइन। कसले कति दखल राख्छ भन्ने कुरा त जनताको भोटबाट नै डिक्लेयर हुन्छ। त्यो भएकोले गर्दा मैले यसै र अहिले नै मैले चाहिँ ल केपी ओली नै त्यहाँको चाहिँ उम्मेदवार उहाँ नै सेलेक्ट भइहाल्नुहुन्छ, बालेन हुनुहुन्न भन्ने हिसाबले मैले बोल्न सक्दिनँ। त्यो चाहिँ जनताको मताधिकारको कुरा हो, गोप्य मतदान हुन्छ होइन। अब त्यो भएकोले गर्दाखेरि जनताको हातमा भएको कुरालाई मैले यसै भन्न सकिनँ।
जे होस् नयाँ नयाँ सबै मिलेर यी पुरानाहरूलाई पत्तासाफ गर्नुपर्छ भन्ने तपाईँको धारणा।
त्यो पनि हो। र बालेन शाहले झापाबाट चुनावमा उठ्न जान्छु भन्नुको पछाडि उहाँको पनि त केही न केही कन्फिडेन्स होला नि त होइन। त्यसै गरेर हाम्रो प्रधानमन्त्रीज्यूहरूले अन्य अन्य क्षेत्रमा गएर चुनाव उठ्ने आँट गर्नुहुन्छ होला त होइन। बालेन शाह बागमती प्रदेशको मान्छे, झापामा बसोबास गरेको मान्छे झापामा गएर चुनाव लड्छु भन्दै हुनुहुन्छ होइन।
हो हो।
अनि अन्य चाहिँ नेतृत्वहरू उहाँको क्षेत्रमा गएर लडे भइगयो त, किन यो त स्वतन्त्रताको कुरा हो नि, जहाँ गएर पनि चुनाव लड्न पाइयो नि।
तर त्यो खालको माहौल अहिले बनिसकेको छैन। जस्तो प्रचण्डले पनि अब रवि लामिछानेसँग चुनावी तालमेल गर्ने भन्ने खालको कुरा पनि आछ।
हुन्छ।
अब जे होस् प्रचण्ड उठ्ने ठाउँमा रवि लामिछानेले आफ्नो पार्टीको मान्छे नउठाइदियोस् भन्ने खालको चाहना प्रचण्डले व्यक्त गरेको भन्ने कुरा आछन्। यो सम्भव छ अब चुनावी तालमेल प्रचण्डसँग रवि लामिछानेले गर्ने?
त्यो भनेको त रवि लामिछानेको क्रेज भरै होला नि त होइन।
हो हो।
रवि लामिछाने चाहिँ एउटा सम्भावित मान्छे हो। रवि लामिछाने जेलबाट निस्किँदै गर्दा यिनीहरू सबै त्रसित भइसकेको अवस्था छ र नेपाली जनताहरू चाहिँ एउटा हर्षोल्लासका साथ अहिले घर घरमा घन्टी बजाउन थालिसकेका छन्। किन भन्दाखेरि अब चाहिँ मैले मेरो बच्चालाई, मेरो सन्तानलाई यही देशमा रोजगारी दिन पाऊँ, यो देशको भाग्य र भविष्य यिनीहरूले नै बनाउँछन्, अब यो देशमा केही सम्भावना हुन्छ है भनेर युवा पुस्ताहरू पनि विदेशबाट भटाभट चाहिँ नेपाल फर्किन थालेको परिस्थिति छ। धेरै युवा साथीहरूले रासपामा उम्मेदवारी दिनुभएको छ होइन।
हो।
त्यो हिसाबले एक किसिमको लहर चलेको छ। यति बेला पनि नेपाली जनता सचेत हुँदैनन् भने चाहिँ अब फेरि खालि नेता र कार्यकर्तालाई दोष देखाएर मात्र हुँदैन, हामी नेपाली पनि सचेत हुनुपर्छ। धेरै पटक हामीले अरूलाई हेऱ्यौँ, अब एकचोटि चाहिँ यो नयाँ नेतृत्वलाई हेर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
जस्तो बालेन शाह र रवि लामिछानेको एकताको कुरामा यो चुनाव चिन्हले पनि अलिकति फरक पारिरहेछ भन्ने कुरा छ।
ती सामान्य कुरा हुन्, ती त मिल्छन्।
अब घन्टी बजाउने कि लौरो टेक्ने भन्ने कुरो पनि अहिले चलिरहेछ।
हजुर हजुर हजुर,
खासमा अब मिलिएर जाँदाखेरिमा घन्टी लिएर जान्छ कि लौरो लिएर जान्छ होला?
ती सामान्य कुराहरू हुन्। दुइटैको आफ्नो ठाउँमा आफ्नै विशेषता होलान्। त्यो भएकोले गर्दाखेरि लौरो टेक्दै गएर घन्टी बजाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो दुइटै त मिल्दैन फेरि।
होइन, लौरो टेक्दै गएर घन्टी बजाउँदा चाहिँ बेस्ट हुन्छ होला होइन। अब यसलाई मिलाएर बुझौँ न।
अब बिन्दाजी अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो त त्यही हो, सम्पूर्ण नेपाली जनतालाई अब सचेत हुनपर्छ। हामीले अहिले पनि नगरे कहिले गर्ने होइन? Right time, right man, right place भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अबको समय भनेको युवाको हो। अब पुरानो पङ्क्तिले सल्लाहकारको भूमिकामा बसेर तपाईँहरूले जे जति गर्नुभयो यसका लागि तपाईँहरूलाई धन्यवाद। अब एटलिस्ट युवाहरूको हातमा तपाईँले यो सत्ता सुम्पिएर तपाईँहरू एकदम सम्मानित जीवन बिताउनुहोस्। होइन भने तपाईँहरू कुन बेला कुन खोरमा पस्नुहुन्छ टुङ्गो हुने छैन। त्यो भएकोले गर्दा अब यो धेरै लालच नगर्नु होला भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद छ।
Thank you.